दामी ठाउँ, दामी ठाउँ। हातबाट मोबाइल झऱ्यो भने चाहिँ एकदम टेन्सन हुन्छ। त
इलाकाको मान्छेलाई चाहिँ यो एकदम के भन्छ यसलाई घाँसे मैदान।
माथि पुरै कुहिरोले ढाकेको छ, एकदमै राम्रो मौसम। यता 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 सुपा देउराली माथि डाँडामा कुहिरो लागेको छ। एकैछिन अघि कुहिरो लागेको थियो पुलमा, एकैछिनपछि चाहिँ झ्याम्मै फेरि घाम लागेको अवस्था। सरी, लाउरे बजार हो र हामी हिजो यहीँ। के अरे नाग भगवान कस्तो लाग्यो?
नाग भगवान कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो। शिवांशलाई कस्तो लाग्यो अनि?
खतरा लाग्यो।
खतरा लाग्यो, खतरा लाग्यो
मलाई एउटा नाग भगवान सुने।
हो एकदम। Hello, good morning. अहिले हामी लाउरे बजारमा छौँ। लाउरे बजारमा हाम्रो लाउरेनी म्याडम हुनुहुन्छ उता। लाउरे चाहिँ काठमाडौँ हुनुहुन्छ। यता चाहिँ उहाँको लाउरेनी चाहिँ उता हुनुहुन्छ अत्तरिया। यता चाहिँ बेलासपुरमा हुनुहुन्छ लाउरेनी।
सेतैमा लगाएको रहेछ।
उहाँदेखि
पहिलोचोटि अर्घाखाँचीमा एकदम मजाले एक्सप्लोर गरिँदैछ होइन ठाकुरजी?
हो सर,
तपाईँ कहाँको ठाकुर हो?
म त बेलासपुर ठाकुर, पहाडघर बेलासपुर हो, तराईघर नेपालगञ्ज हो।
तपाईँको पहाडको घर कहाँ हो? तराई घर? म्याडमले के अरे ऊ भन्नुहुन्थ्यो नि, हाम्रो गाडी यही।
मेरो मैले मात्रै भनेको थिएँ र, मैले मात्रै।
यहाँ चाहिँ यो देखिराखेको देउराली सरी लाउरे बजार हो र हामी हिजो यहीँ बसेका थियौँ। सुपा देउराली आइयो भने लाउरे बजारमा मजाको होटेलहरू छ र सुपा देउराली भन्दा थोरै माथि त्यही नजिकै पनि राम्रो होटलहरू छ, बस्नलाई कुनै त्यस्तो समस्या छैन।
हेरेर भनेर हेरेको।
दर्शन गर्नु मैले भिडियो बनाएको छु।
जय सुपादेव।
अब के गर्ने सर?
अब के गर्ने खोइ थाहा भएन। उ त्यो पुल तर्ने हो कि खतरा रहेछ यार त्यो पुल है।
हो सर।
फोटो खिच्ने निकाल्ने सुरेन्द्रजीले एउटा हाम्रो भिडियो बनाइराख्नु भएको छ, भिडियो बनाइरहेको छ। ठाकुर सरजी पछि पछि हुनुहुन्छ।
नौजवानहरू हेर्नुहोस्, नौजवानहरू। हामी चाहिँ एकदम खतरा झोलुङ्गे पुल चढ्न जाँदैछौँ।
ओहो सर, यति चढ्दै चढ्दै आएको र हामी भयो।
बनमारा घाँस पनि भन्छ यसलाई, माओवादी झार पनि भन्छ सर।
हो
माओवादीहरूले यो पहिला अब चोट लाग्ने, खुन बग्ने भयो नि त, अनि यसलाई यसरी उ गरेर पानी आउँछ कि सर यो, अनि घाउमा लाउँदाखेरि ठिक हुने भयो। कस्तो दामी ठाउँ ल। ओहो,
कसको यहीँबाट डर लाग्न सुरु भएको छ सर। केला र यार
यो झोलुङ्गे पुलमा चढ्न जाँदैछौँ। ओल्लो डाँडादेखि पल्लो डाँडा जोड्ने पुल हो यो चाहिँ। हेर्नुहोस् त कति राम्रो मौसम, तल खोला, यो चाहिँ सन्धिखर्क जाने बाटो।
कस्तो डाँडो रहेछ।
म जति चाहिँ कसैले सक्नु भएको छैन, यहाँ मैले एक नम्बर भएको छु। यहाँ चाहिँ सबै घुँडामा पानी जमिसकेको मान्छेहरू हुनुहुन्छ।
अहिले सीमालाई झर्नामा आएको।
झर्ना आपत आउँछ नि सर यस्तोमा फेरि।
अनि उहाँको त त्यो गोडा छ नि त,
हो, त्यसले पनि हो कि।
गालो चाहिँ खास नहुने।
एउटा कुरा चाहिँ यो अब हामीले सिक्नुपर्ने, धार्मिक स्थलमा पर्यटकीय स्थलमा आएर यसरी आफूले खाएको पानीको बोतलहरू, यो चिप्सको प्याकेटहरू, फ्रुटीको यो ऊहरू चाहिँ यसरी नफालिदियो भने धेरै राम्रो हुने थियो। यो हामी धर्म कमाउन आउँछौँ, वास्तवमा पाप गरेर गइराखेको हुन्छौँ जस्तो कि। गाइज, यता हाम्रो कार्यक्रम सञ्चालिका दिदी र प्राविधिक दाजु आउँदै हुनुहुन्छ। एकदम गाह्रो भएको छ सञ्चालिका दिदीलाई, खुट्टामा अपरेसन भएको रहेछ। प्राविधिक दाईको चाहिँ एकदम ठुलो हात छ फेरि। गाडीमा चाहिँ मच्चिँदै आउनु भएको थियो। हिँड्नु भएको थियो कि नै
हिँड्ने थिएँ म त पहाडमा बागलुङ गएको 11मा पढ्दा दुईवटा पहाड चढेर यस्तो
हो? 11 पढ्दाको त कुरै नगर्नुहोस्, त्यो त तपाईँ नाबालक हुनुहुन्थ्यो त्यतिखेर।
नाबालक
नाबालक हुँदा त अनि मान्छे कुदिहाल्छन् नि। शिवांश हेर्नु त कहाँ पुगिसक्यो। बिहे गरेपछि हिँड्नुभयो कि नै?
के गरेपछि गएको धुलिखेल।
अनि हिँड्नु भएको रहेछ त। सर नभएर पनि हो कि यो जोस जहाँ गर्न आएको सर। ल, हाम्रो हाकिम साहब चाहिँ पुरै एकदम पुगिसक्नुभयो। अब हाम्रो थर्ड क्लास मोबाइलले अलिक गतिलो क्वालिटी निकाल्दैन। शिवांश खै त। फाइनल्ली हामी टप अफ the वर्ल्डमा पुगेका छौँ।
जानु
सीमा म्याडमको लागि चाहिँ, हाम्रो लागि नभए भने सीमा म्याडमको लागि टप अफ The world नै हो नि, होइन भन्नु त।
थाकिनु।
ल ल,
सर सुन्नु न, त्यो भिडियो त्यहाँबाट भिडियो लिएर यसरी तान्नु न, म आउँछु है। सुपा देउराली
ठ्याक्कै यो पुलबाट सुपा देउराली यस्तो देखिन्छ है, एकदमै दामी भ्यू छ। यो चाहिँ झोलुङ्गे पुल। वा ल जानु,
उता तान्नु है,
दामी ठाउँ, दामी ठाउँ। हातबाट मोबाइल झऱ्यो भने चाहिँ एकदम टेन्सन हुन्छ। तल सुपा देउराली चाहिँ ठ्याक्कै कता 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 यता यो चाहिँ सुपा देउराली। यो चाहिँ सुपा देउरालीको एकदम माथि झोलुङ्गे पुलबाट दामी भ्यू।
उहाँ डेउडा सुरु भइगयो
तपाईँहरू चाहिँ सुपा देउराली आउनु भयो भने यो पुल चाहिँ नचढिकन चाहिँ नजाने। यहाँ कलाकारहरूले फेरि पुल भर्नु भएको आज,
सर।
उता फोटो गएको मैले।
मलाई चाहिँ छैन है।
अब भयो के
माथि पुरै कुहिरोले ढाकेको छ, एकदमै राम्रो मौसम। डरले एकदम मुटुले ठाउँ छोड्ने अवस्था। माथि डाँडामा कुहिरो लागेको छ। यता चाहिँ नेपालकै नम्बर 1 एकजना चाहिँ यता नेपालकै नम्बर 1 टिकटक स्टार, एकजना बेलासपुर 1 नम्बर भुँडे स्टार।
त्यस्तो नभन्नु न।
सुपा देउराली यता हाम्रो ग्याङ चिटिलिक्क घाम लागेको अवस्था।
यार फोटो खिचौँ न हामी।
ओ साथीहरू ल हिँडम हिँडम हिँडम, ढिलो भइसक्यो। ओम सरको दरबार फेरि छुट्छ। लौ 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 लौ, ए कहाँ हुनुहुन्छ? छिर्नु भएछ सरलाई। एकैछिन अघि कुहिरो लागेको थियो पुलमा, एकैछिनपछि चाहिँ झ्याम्मै फेरि घाम लागेको अवस्था।
अँ यार कहाँ हिँडेको सर? बनाइदिन्छु भने होइन। नेपाली गीत हो, साउन्ड बढाउनु न,
फेरि दिपकजीले
साउन्ड त बढाउनु।
डान्स
अनुहार ललकार्नु भएको छ।
कुन गीत हो यार पहिला भन्नु न,
अनुहार लिङरिङ्ग नपार्नु, अलि हाँस्नु।
रेडी सर।
पहिला गीत
अनि एकजना आएर मेरो पनि उ गरिदिनु ल है।
त पहिला
यता डाइरेक्टर साहब हुनुहुन्छ,
ल रेडी। हेलो, ल
गीत के हो?
डाइरेक्टर ओके केसी।
ल छिटो नाच्नु न यार उहाँ गएर।
ए सब छौँ
त बनाइहाल्छु।
हामी बुद्ध पुल।
जा जा
बुद्ध पुल हो, कुन जिल्लामा छौँ हामी?
हामी जम्बीको पाहाडमा।
जम्बीको पहाडमा? ए प्रभु, डर लाग्छ त जम्बीदेखि त मलाई। जम्बीको साथी
देऊ चस्मा, खोज्देऊ ल, खोज्देऊ चस्मा, चस्मा चस्मा निकाल्दे चस्मा।
खै दाँत देखाऊ। उसले मलाई दगुराएर एकदम थकाइ लाग्यो my lord. अनि यता के लेखेको छ? जाउँ हिँड सुपा देउराली अर्घाखाँची अरे, जाउँ। घमण्ड के का लागि हजुर, जति कमाए पनि खाने भातै हो, काट्ने रातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। हो हो सुपा देउराली। हामी सन्धिखर्क जाँदैछौँ अहिले, फेरि उस्तै जोस जाँगर हर्ष उल्लासका साथमा, फुल इनर्जीका साथमा। यता सीमा म्याडम चाहिँ अलिकति सिकिस्त हुनुभयो जस्तो लागिरहेछ। यो चाहिँ सन्धिखर्क जाने बाटो हो।
खाद्यान्न बोकेर आइरहेको छ।
त्यहाँ सोधौँला नि मलरानी निस्कन कति टाइम लाग्ने रहेछ।
बाटो चाहिँ सुपा देउरालीको एकदम राम्रो रहेछ, एकदम मजाको।
यताबाट भन्दा त्यताबाट राम्रो छ भने त त्यताबाटै निस्कौँ।
अर्घाखाँची पनि राम्रो रहेछ।
कति मिनट हो भन्दै थिएँ।
रोक्नु एकछिन, दामी भ्यू आइरहेछ। आहा,
यहाँ छ त स्ट्यान्ड समात्नु न सर।
मैले त्यो कुन एकजना छ अर्घाखाँची भने त्यो मनमा त्यो भएर अहिले तपाईँले ठ्याक्क निकाल्नुभयो पानीमा
छ कि है यस्तै भिडियो बनाउँदाखेरि
हल्लिन्न नि, स्टेबल हो आइफोनको क्यामेरा त।
के आयो फेरि पिक्लिक्क।
यो बोल्नु सर हजुरले अगाडि, हामी यहाँ पुग्यौँ त्यहाँ पुग्यौँ भन्नु न सर।
अब कहाँ हो कहाँ हो यो नयाँ गाउँ त आज। अब हामी केही समयपछि अर्घाखाँची जिल्लाको सन्धि खर्कतर्फ पुग्दैछौँ।
सन्धि
करिब 12 किलोमिटर, अघि 13 किलोमिटर थियो भनेपछि
त्यो सर त्यहाँबाट?
अब 12 किलोमिटर अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कतर्फ हामी जाँदैछौँ।
मिस गर्छु
करिब 12 किलोमिटरको दूरीमा सन्धि खर्क पर्छ। हामीले यो सुपा देउराली काली भगवती हो कि के हो होइन, भगवती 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 भनेपछि काली नै हो।
भगवती नै
अब को मन्दिर दर्शन गऱ्यौँ र अब हामी सन्धि खर्कतर्फ लाग्दैछौँ। र बाटो सहज भयो भने त्यताबाट हामी मल्ल रानी हुँदै
खलङ
प्युठान जिल्लाको सदरमुकाम खलङ्गा हुँदै हामी आज बेलुका नेपालगञ्ज पुग्ने तयारीमा छौँ। धन्यवाद।
मिठो भन्नुभयो सरले।
यो सबैले यो
यो आरजे चौधरी, यो सीमा भूषाल केसी,
कार्यक्रम प्रस्तुत
यो निरौवा,
ए प्राविधिक साथी
प्राविधिक
यो प्राविधिक दाई।
आज निराशा त
मेरो छोरो नै
See you again. एकदम राम्रो ठाउँ।
तराई इलाकाको मान्छेलाई चाहिँ यो एकदम के भन्छ यसलाई घाँसे मैदान देख्दाखेरि यस्तो दामी
सौन्दर्य
हेरी हेरी हेरिराख्नु जस्तो लाग्छ।
देखिरहेछ।
दामी।
बाटो पनि जे होस् राम्रै रहेछ, पिच बाटो रहेछ यस्तो ठाउँमा पनि।
आयो सर।
अँ यार आयो।
सुत सुत।
होम सरले फेरि छतमा सुत्नु भन्नुहुन्छ, के गर्नु अब, कसरी सुत्नु? दामी ठाउँ आयो है आमा।
ए तेरिको धान लगाएर रहेछ नि त, खेत जस्तो छ भन्छ, खेतै रहेछ यार।
कस्तो ओ my God, यस्तो ठाउँमा धान लगाइरहेछन् हेर्नु है साथीहरू, देख्न सक्नुहुन्छ।
कस्तो राम्रो ठाउँ है सर।
हामी त्यत्रो तराईको खेतहरू बाँझो रहन्छन्, यहाँ यत्रो पहाडहरू चाहिँ पुरै धान लगाएको हुन्छ।
दिपकजीले पुरै 5 कट्टा बाँझो राख्नु भएको त्यहाँ।
यो हो मेहनत यहाँको मान्छे। होइन, सिन अफ the year भन्नुपर्छ यसलाई चाहिँ होइन।
भन्नु होला, सिधै थाट बेला जान्छ।
अनि यो मल्लरानी जाने बाटो चाहिँ यहाँ आएर यताबाट जाने हो।
ऊ चाहिँ एउटा गइन्छ, ऊ यही हो।
अहिले यता झर्ने हो।
होइन, उता गइन्छ,
उतारै छ, उतारै गइन्छ मल्लरानी पनि। चुजा ठाटी
सुन्दा खाटे गइन्छ, अर्घा मालारानी उपर
मालारानी होइन, मल्ल चुजा ठाटी चाहिँ जान यही हो।
सुन्दा खाटे
अहिले यता झरेर यता जाने होइन, अहिले अर्का जाने हो, अहिले अर्का जाने।
अर्घा जान्छ होइन, पहिला अर्घा जान्छ, सुन्दा खाटे उपर जान्छ।
जानलाई त
दरबार जाने बाटो यही हो नि है। दरबार
अर्को
अर्घा दरबार बाटो राम्रो छ।
लिएर
कस्तो झुक्कले भनेको राम्रो छ।
ल गीत गाउन त, ल ल यता पनि ल पुग्यो होला।
म हेरिरहेको छु, ढुक्कले चट्टा हेरिरहेको छु घाँसहरू
यता पनि लपटे उता पनि लपटे केटाको दरेछ गरम गरम
धेरै जोरले चिच्याएँ, मेरो त सातो खाइदिए। गयो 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 गयो।
कहाँ जानुभयो यसो बिचरा?
मक्खर बडे गरम गरम मखरी
त्यही सोध्नु पर्ने, यता सिधै बाटो कि
है हाम्रो
अरे
पहाडको
के त फेरि
काक्रा परम परम मक्खर
बाटो फेरि अलिकता अल्मल्ले पनि फेरि घुमे घुमे हुन्छ कि।
घुमायो घुमायो नघुम्ने आउनु
परी गरम
भनेपछि
मिल्छ, नअगाडि आउनु।
पटम हरे खक परम
किलोमिटर कम भए पनि त्यो बाटोले गर्दाखेरि घुमाउरो भयो।
गरम।
अर्को गाउँ हो, 6 लेनै हो नि यो त,
यहाँको 6 लेन होइन?
शिवानु
हो नि।
राम्रोसँग बसेर बेटा।
म ढुङ्गी लाग्नु
हामी चाहिँ अब अर्घा दरबार अर्घा भगवती मन्दिरमा चाहिँ पुगेका छौँ। एकदम राम्रो ठाउँमा आउन चाहिँ हामीलाई अलिकति यो बाटो थाहा नपाएर दुःख भयो हो। गेटमा यहाँ ठ्याक्कै बोर्ड। ल कति राम्रो ठाउँ हो, सधैँभरि यहीँ बसिराखौँ जस्तो, सधैँभरि यहीँ बसिराखौँ जस्तो, सधैँभरि यहीँ उठिराखौँ जस्तो ठाउँ रहेछ यो त। ए
यो अर्घा भगवती मन्दिर भाइरल भ्लगरजी हुनुहुन्छ, उहाँ बसेर यसो भ्लग बनाइराख्नु भएको छ।
हाम्रो शिवांश बाबु आरजे आरजे चौधरी निरौवा
म पनि यसो ट्राई गर्दैछु, यसो मन परेमा लाइक सेयर गरिदिनु होला।
ठाकुरबाट राम्रो राम्रो म्याडमहरू आउनु भएको अरे।
सेक्सी सेक्सी मान्छेहरू
अरे के स्टाइल हो यस्तो? हामी अर्घा दरबारको प्रवेश गर्दैछौँ अर्घा भगवती मन्दिरमा। कस्तो व्यवस्थित, कस्तो राम्रो है, एकदमै राम्रो चाहिँ रहेछ, टपमै रहेछ। ल हेर्न, अर्घाको दरबार भन्ने गीतै रहेछ यार। दामी ठाउँ, अर्घाखाँची जिल्लाको अर्घा भगवती देवी मन्दिरको प्राङ्गणमा छौँ हामी। रामजनक सरले चाहिँ यता जागिर पाइसक्नु भएको रहेछ, एकदम जागिर पाइसक्नु भएको रहेछ। यो चाहिँ अर्घा गाउँ हो, अर्घाखाँची जिल्लाको अर्घा भगवती मन्दिर वा अर्घा दरबार नजिकै तलतिर रहेको गाउँ, एकदमै सुन्दर गाउँ। शिवांशले के गर्दै हो शिवांश?
जाने तिमी पनि हल
ए कहाँ जानु पर्छ?
के है हेर न।
ओ हामी मल्लरानी चुजा ठाँटीबाट अहिले हामी खलङ्गा हुँदै बिजुवार हुँदै तल चकचके हुँदै आउँछ नि बागदुला आउँछ, त्यहाँ हुँदै जाने छौँ नेपालगञ्ज।
थाटीबाट विजयनगर हुँदै होइन। वाओ, दामी दामी
त मन्त्रमुग्ध बनायो।
जानुहोस् बाग्ने चाल हुँदै
पुच्छर पानीको टाउको
मलाई त यहीँ बस्न रहर लाग्यो है
वाउ वाउ वाउ।
यतै बिहा गर्नु कि कहिले आउन भनेर
कि
है
हेर्नुहोस् त यसरी एकदमै राम्रो मौसम। यहीँ बस्नु मन लागेको थियो, कसरी बस्नु, न चिनजानका मान्छे छन् न चिनजानको ठाउँ। उहाँ चाहिँ हाम्रो ठाकुरजी हुनुहुन्छ, सेतै हुनुभएको छ ल हेर्नुहोस् उहाँको, ऊ पुरै झाक्दै हुनुहुन्छ। पछाडिबाट पनि हेर्नुहोस्, कपाल पुरै सेतो भइसक्यो।
भमराले जाँदै।
यस्तो दामी भ्युज देखिरहेछ।
खलङ्गामा पुग्यौँ हामी
खलङ्गा बजार अझै तल छ, यो चाहिँ बस पार्क रहेछ।
भन्ने प्रारम्भिक जानकारी पाइयो।
प्रारम्भिक जानकारी पाइयो। अब इन्भेस्टिगेसन नगरेको कारणले
यहाँ संवाददाता चाहिँ यहाँ हुनुहुन्छ, संवाददाता तल हो भन्ने।
तर बहुत ब्युटिफुल।
हामी ठ्याक्कै अब खलङ्गाबाट पार गर्दैछौँ। यो खलङ्गा बजार हो यो।